हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। 100 दिनमा सरकारले के के गर्यो त? साँच्चीकै सरकार 100 दिनमा सफल भयो त? जनचाहना अनुसार यो सरकारले काम गरेको छ त? यसबारेमा आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैनौँ। सरकारको बजेट पनि आउँदैछ। सरकारले ल्याउने बजेटमा के के छ त जेठ 15 गते आउने बजेटमा, यसबारेमा पनि आज हामी चर्चा गर्दैनौँ। हाम्रो देशमा गणतन्त्र दिवस जेठ 15 गते भव्य रूपमा मनाउने तयारी भइरहेछ। यसबारेमा पनि आज हामी समीक्षा गर्दैनौँ। देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ र राजनीतिक स्थायित्व हुनुपर्छ। यतिखेर वर्तमान सरकारसँग पूर्ण बहुमत छ। यो सरकारले चाह्यो भने जेसुकै काम पनि गर्न सक्छ। शक्तिशाली सरकार छ। तर जनताको चाहना अनुसार भ्रष्टाचार अन्त्य भएको छ त? देशमा सुशासन छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस पनि गर्न सक्छौँ। समृद्धि र विकास सबै नेपालीको साझा एजेन्डा हो। देशमा विकासको विकल्प छैन, आर्थिक क्रान्ति हुनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमला,
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्छौँ। विभिन्न तरह तरहका व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर हामी समस्याको समाधान पनि खोज्छौँ। तर आज हामी देशको विकास र समृद्धि सबै नेपालीको राष्ट्रिय एजेन्डा हो र विश्वव्यापी रूपमा छरिएर रहेका नेपालीहरूको चाहना पनि छ। अब नेपालमा विकास हुन पर्यो, समृद्धि हुन पर्यो, प्रगति हुन पर्यो, उन्नति हुन पर्यो, सबै नेपाली सम्पन्न र सुखी हुन पर्यो। यो सबै नेपालीको साझा संकल्प पनि हो। तर खोइ त देशमा विकास, खोइ त देशमा प्रगति, खोइ त देशमा सुशासन, खोइ त देशमा भ्रष्टाचार अन्त्य भएको। वर्तमान सरकारसँग पूर्ण बहुमत हुँदाहुँदै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई सबैको साझा अपनत्व गरी अथवा भन्ने हो भने राष्ट्रिय एउटा भावनाबाट र नेपाली जनताको मन जित्नको लागि दूरदर्शी राजनेताको रूपमा उहाँले अब निर्णय लिन सक्नुहोला। आजको कार्यक्रममा हामी विश्वभर छरिएर रहेका नेपालीहरूको एउटा साझा व्यक्तित्व, साझा नेता, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्टसँग छौँ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भवन भट्टजी, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आराम छु।
निकै व्यस्त हुनुहुन्छ।
हुनुपर्छ व्यस्त।
गैर आवासीय नेपाली सङ्घको अध्यक्ष भनेर त ठुलो जिम्मेवारी छ तपाईँलाई।
हजुर
विश्वव्यापी रूपमा तपाईँ जानुहुन्छ।
हजुर।
अध्यक्ष भइसकेपछि कुन कुन देश जानुभयो तपाईँ?
विशेष गरी अफिसियल भिजिटको रूपमा युकेमा हामी गयौँ, अनि त्यसपछि अब कतार, अस्ट्रेलिया, म बसेको देश जापान, सिङ्गापुर, हङकङ, यिनै देशहरूमा चाहिँ विशेष गरी फोकस। त्योभन्दा पनि यसपल्ट मैले चाहिँ पहिलो चरणमा, किनभने एनआरएन भनेको गैर आवासीय नेपाली सङ्घ जो राष्ट्रसँग चाहिँ जोडिएको अर्गनाइजेसन हो र मुलुकको परिवर्तनसँगै हामी प्रत्येक दिन नै यसै मुलुकको चाहिँ समृद्धिको लागि नै हामी लागिरहेका छौँ। त्यसले गर्दाखेरि हामीसँग भइरहेका चाहिँ ती त्रुटिहरू अथवा हामीसँग चाहिँ त्यो अपुग भएका चिजहरूलाई चाहिँ जोड्नको लागि मुलुकसँगै एट्याच हुने कारणले गर्दाखेरि मेरो चाहिँ प्रमुख र सबभन्दा बढी भ्रमण नै मेरो नेपालमै भयो।
प्रधानमन्त्रीदेखि मन्त्रीसँग भेट्नुहुन्छ। तपाईँको एजेन्डामा नेपाल सरकार सिरियस छ, गम्भीर छ? भवन भट्टजी,
सरकार मात्रै होइन कि सम्पूर्ण व्यक्तिहरूको एउटै एजेन्डा, अहिले भर्खर तपाईँले पनि स्टार्टमा भन्नुभयो, मुलुकको समृद्धि नै हो। अब मुलुकको समृद्धि त हामी के गर्छौँ भने मेहनत गर्ने भनेर भन्छौँ। मेहनत त मेहनत, तर कस्तो मेहनत, कस्तो तरिकाले मेहनत गर्ने भने ती तरिकाहरूमा हाम्रो चाहिँ एउटा पार्ट हुन्छ। किनभने हामी विभिन्न देशहरूमा हामीले देखेका पनि छौँ, सुव्यवस्था देखेका छौँ, सुशासन देखेका छौँ, समृद्धि देखेका छौँ। ती समृद्धिहरूमा यसलाई चाहिँ नेपालीपनामा कसरी डाइभर्ट गरेर ल्याउन सक्ने ती मेकानिजमहरूमा हाम्रो चाहिँ अझ ठुलो महत्त्व हुने हुनाले सम्भवतः मलाई चाहिँ हामीहरूको चाहिँ एजेन्डाहरूलाई सिरियसली नै हेर्नु भएको भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
गैर आवासीय सङ्घलाई सरकारले छ नि सिरियसली लिएकै छैन, गम्भीर रूपमा एजेन्डा सम्बोधन गर्नै चाहँदैन सरकार, कुरा मात्रै गर्छ, तपाईँहरूको माग पुरा गरेको छैन नि त।
त्यो एउटा प्रोसेस हो, हेर्नुहोस् होइन, सबै कुरा ओभरनाइट हुँदैन। अब त्योभन्दा पनि मैले अहिले पहिला नै भने कि हामी विदेशमा बस्दाखेरिका हाम्रा एजेन्डाहरू भनेका तीवटा चाहिँ पक्ष छ। त्यसको हाम्रो मेकानिजम नै तपाईँलाई थाहा छ कि हाम्रो चाहिँ आइसिसी र एनसिसी भन्ने छ, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल जसको चाहिँ म अहिले अध्यक्ष छु। र त्यो बाहेक प्रत्येक देशमा 78 राष्ट्रमा चाहिँ नेसनल कोअर्डिनेसन काउन्सिल, प्रत्येक देशमा अध्यक्षहरू पनि हुनुहुन्छ र त्यहाँ एउटा कार्यसमिति पनि छ। र धेरैजसो एजेन्डाहरू र त्यही देशसँग चाहिँ सम्बन्धित एजेन्डाहरू चाहिँ त्यो एनसिसीहरूले चाहिँ त्योसँग चाहिँ फाइट गरिरहेको हुन्छ र राष्ट्रसँग जोडिएको चिजहरूलाई र हामीले चाहिँ यसलाई चाहिँ बोकेर चाहिँ अब सम्बन्धित ठाउँसम्म डिलिङ गर्ने चाहिँ हाम्रो चाहिँ काम हुन्छ।
तपाईँले प्रधानमन्त्री अथवा सम्बन्धित मन्त्रीलाई भेट्दाखेरि उनीहरू सिरियस छन्, गम्भीर छन्, माग पुरा गर्न तयार छन्।
सिरियस बनाउनु पर्छ भन्छु। त्यति
तपाईँ दबाब दिइरहनु भएको छ, त्यो दबाबलाई उनीहरूले कसरी स्वीकारेका छन्, कसरी लिएका छन्, कसरी आत्मसात गरेका छन्?
यसलाई दबाबभन्दा हामी सरकार होइन, हामी चाहिँ एउटा चाहिँ सहयोगी हात हौँ, सरकारको एउटा चाहिँ हेल्पिङ ह्यान्ड्स हौँ हामीहरू। अब कस्तो किसिमले अब मलाई के लाग्छ भने अब जसले जति चाहिँ त्यसको चाहिँ उपभोग गर्न सक्छ त्यति नै बेनिफिसियल हुन्छ र जसले चाहिँ हामीलाई आफ्नो एजेन्डामा ल्याएर चाहिँ बेनिफिसियल बन्न चाहनुहुन्छ। जस्तो अब यहाँबाट एउटा सानो कामको चाहिँ निरीक्षण गर्नलाई चाहिँ यहाँ चाहिँ हामी चाहिँ धेरै ठुलो चाहिँ ह्युज इन्भेस्टमेन्ट गरेर चाहिँ सरकारी हामी पदाधिकारीहरू चाहिँ विदेश पठाउँछौँ, जुन चाहिँ हाम्रो रिसोर्सले नै हामी त्यसलाई चाहिँ तुरुन्तै फिडब्याक दिन सक्ने चाहिँ ती मेकानिजमहरू छन्। अब सरकार नै अहिले देखिरहनु भएको छ, हामी नौलो चरणमा प्रस्तुत एउटा प्रवेश गर्दैछौँ, हाम्रा मेकानिजमहरू धेरै डेभलप भइसकेका छन्। अब केन्द्रीय सरकार, त्यसपछि अब प्रदेश सरकार, त्यसपछि अझ लोकल बडीहरू छ। त्यहाँ प्रत्येक ठाउँमा सुव्यवस्थित बनाउनुको लागि हामीलाई ह्युज फन्डको जरुरत पनि छ। र यस्तो बेलामा के भन्छ सेभिङ is income भन्छ। अब नेपाललाई बढी चाहिँ एउटा इकोनोमिकली स्ट्रङ बनाउनु पर्ने एउटा यो प्रारम्भिक चरणमा पनि धेरै ठुलो चाहिँ हातहरू चाहिँ हाम्रो हुन्छ।
होइन, सरकारको ठुलो हात हुन्छ, ठुलो जिम्मेवारी पनि छ।
हजुर
तपाईँहरूले चाहनुभयो भने नेपालमा विकासको जग बलियो हुन सक्छ। तपाईँ अध्यक्ष हुँदाखेरि पनि तपाईँले त्यही भन्नुभएको थियो, अब समृद्धि र विकासको लागि म सरकारसँग सहकार्य गर्छु, हातेमालो गर्छु भनेर भन्नुभएको थियो।
हजुर।
तपाईँ अध्यक्ष भएको पनि 6 महिना भयो। बुँदागत रूपमा भन्नुहोस्, तपाईँले 6 महिना के के गर्नुभयो जनता जान्न चाहन्छ।
हाम्रो एजेन्डा थियो मुख्य चाहिँ के थियो भने हामीले अब पहिला नै अब हाम्रो पेन्डिङ हाम्रो चाहिँ यो अनगोइङ हाम्रा उहरू थिए, जस्तो लाप्राक बस्ती, जुन लाप्राक बस्ती हामीले चाहिँ ह्यान्डओभर गर्ने क्रममा चाहिँ हामी 18% हामीले चाहिँ ह्यान्डओभर लिएका थियौँ भने अहिले मोस्ट चाहिँ 52%को चाहिँ हामीले त्यसलाई कम्प्लिट गरिसकेका छौँ।
3 वर्ष भइसक्यो, अझै पनि पुरा गर्न सक्नु भएको छैन तपाईँ लापरा बस्ती।
त्यो तपाईँलाई चाहिँ कस्तो छ भने हामी यति गाह्रो ठाउँमा गरेका छौँ कि लाप्राक भनेको चाहिँ एउटा हामीलाई त्यहाँ पनि हाम्रो चाहिँ किन एट्याचमेन्ट भयो भने जहाँ अब तपाईँलाई कस्तो चाहिँ हुन्छ भने गोर्खा बजारमा एक स्क्वायर क्युबिक एउटा इट्टाको चाहिँ तपाईँ 15 रुपियाँ पर्छ भने त्यहाँ पुग्दाखेरि 48 रुपियाँ पर्ने चाहिँ ठाउँमा चाहिँ हामीले चाहिँ बनाइरहेको छौँ।
तपाईँ त गोर्खाको मान्छे हो नि, त्यहाँ जन्मिएको मान्छे हो नि भवन भट्टजी।
त्यसमा पनि हाम्रो किन जोडियो भने लाप्राकमा जुन एउटा चाहिँ भूकम्प भयो गयो, हाम्रो चाहिँ केन्द्र बिन्दु त्यहाँ थियो र त्यहाँ त्यसलाई नै हामीले चाहिँ एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ राखेर चाहिँ हामीले चाहिँ गर्ने हामीले अठोट लिएका थियौँ। अब हुनसक्छ धेरै यो भौगोलिक कारणले
कति वर्ष लाग्छ भन्नु त लाप्राको सबै संरचना बन्नको लागि?
तपाईँले यो अब म्याक्सिमम् 8 महिनाभन्दा अगाडि बढी जाँदैन, हामी चाहिँ 8 महिनामा चाहिँ कम्प्लिट गरिदिन्छौँ गर्छौँ भन्छ।
8 महिनामा तपाईँले सबै पूर्वाधार तयार गर्नुहुन्छ, घरहरू बन्छ,
हामीले चाहिँ 574 घर छ, 574 घरमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ ठाउँ एलोकेट गरिसकेका छौँ। त्यसमा चाहिँ उहाँहरू चाहिँ बस्न पाउनुहुन्छ, उहाँहरूलाई हामीले दिइसकेका छौँ यो चाहिँ यो तपाईँको चाहिँ आफ्नो क्लस्टर हो भनेर चाहिँ हामीले चाहिँ अब अस्ति तत्काल नै गएर हामीले चाहिँ गोलाबन्दीमा चाहिँ गऱ्यौँ, जसले गर्दाखेरि बढी त्यो सामूहिक रूपमा उहाँहरू कोअर्डिनेसन पनि गर्न आउने, यो चाहिँ आफ्नो ठाउँ हो भनेपछि त जसले पनि छिटो बनेको देख्न चाहने।
त्यसपछि 8 महिनाभित्रमा लाप्राको सबै संरचना पुरा हुन्छ, बन्छ मोटामोटी रूपमा
हामीले चाहिँ होइन, हामीले चाहिँ ह्यान्डओभर गर्नेमा 8 महिनाभित्रमा हामीले चाहिँ ह्यान्डओभर गर्ने हामी चाहिँ उसमा चाहिँ हस्तान्तरण गर्छौँ।
सरकारलाई हस्तान्तरण गर्नुहुन्छ तपाईँहरूले। त्यसपछि तपाईँको अर्को एजेन्डा थियो गैर आवासीय नेपाली सङ्घको भवन निर्माण गर्ने, त्यो कहाँ पुग्यो भवनजी?
हजुर, त्यो अहिले हाम्रो अब यसको पनि कस्तो छ भने हामी 6 महिनाभित्र हामी आफ्नै अफिसमा चाहिँ हामी सर्दैछौँ, यो तयार हुन्छ। यो होइन, भवन त बनिसकेको छ, अब यो इन्टेरियरको काम मात्रै छ।
6 महिनाभित्र भवन बनिसक्छ भवन भट्टजी? तर संरचना त बनेको छैन नि, अझै पनि बाँकी छ।
हजुर, संरचना बनिसकेको छ, संरचना बनिसकेको छ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, किनभने प्रत्येक दिन जानु सम्म मैले तपाईँलाई त्यही भन्दैछु, म आजको दिनबाट मिति लेखेर राख्नुहोस् तपाईँले चाहिँ।
म प्रत्येक दिन हेरिरहेको छु।
हामीले 6 महिनाभित्रमा हामी आफ्नै कार्यालयमा चाहिँ हामी सर्छौँ।
6 महिनाभित्रमा गैर आवासीय नेपाली सङ्घको आफ्नै कार्यालय हुन्छ काठमाडौँमा, त्यसमा तपाईँ सर्नुहुन्छ।
हुन्छ, हजुर, सर्छौँ।
अनि अर्को तपाईँको एजेन्डा के भन्नुहोस् अब नेपालमा?
अहिले हामीले तत्कालमा अहिले के चाहिँ गरेका छौँ भने अब अलिकति यो हामी भनेको कस्तो भने मैले चाहिँ स्मार्ट नेसन डेभलपमेन्टको चाहिँ कन्सेप्टमा ल्याएको छु। नेपाललाई अब हामीले अब आज हामी बनाउँदैछौँ। मलाई कस्तो लाग्छ भने हामी धेरै चिजहरूमा मेहनत गर्न छोडेका छौँ। अब मुलुकलाई यति बेला भनेको एउटा स्क्रैच, एउटा चाहिँ रफ, हामीले चाहिँ एउटा सेतो पेपरमा चाहिँ लेख्ने हामी त्यो मौकामा आएका छौँ भन्छौँ। हामी ढिलो भयौँ तर हामीलाई त्यो मौका पनि मिलेको छ। मैले भन्न खोजेको के भने आज हामीले चाहिँ गाउँमा चाहिँ फोनको चाहिँ त्यो कालो चाहिँ रिङ चाहिँ नपुगेको बेलामा तर एकैचोटि हामीले चाहिँ आइफोन चाहिँ त्यहाँ चाहिँ दिन सक्ने अवस्थामा छौँ। भन्न खोजेको वर्ल्डका राम्रा राम्रा चिजहरूलाई चाहिँ अहिले तत्काल हामीले चाहिँ उपभोग गर्न सक्ने चाहिँ अवस्थामा हामी छौँ। मैले यस अर्थमा भन्न खोजेको के भने एउटा सानो मलाई चाहिँ उदाहरण कस्तो लाग्छ भने त्यो धेरै वर्षपछि ठुलो परिवर्तनपछि हाम्रो नेपालको चाहिँ आफ्नो राष्ट्रिय चिन्ह परिवर्तन गर्ने मौका आयो। अनि त्यसमा हामीले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कति सजिलो बनाइएको छ कि लालीगुराँसै लालीगुराँस राखेर एउटा झन्डा राखिएको छ, त्यति मेहनत गरिएन कि संसारका कति देशका आफ्ना राम्रा प्रत्येक चिज के भने हामी के चाहन्छौँ भने हाम्रो देशको राम्रो देखाउन चाहन्छौँ। हामी भन्छौँ हाम्रा राम्रा बाटा, राम्रा चाहिँ सभ्यता, हाम्रा चाहिँ राम्रा हिमाल, हाम्रा राम्रा प्रकृति, सबै चिजहरू राम्रा चाहँदाखेरि हामीले चाहिँ बनाउने चिजहरू, हामीले चाहिँ मेहनत गर्ने चिजहरू पनि अलिकति राम्रो रूपमा चाहिँ जान सक्ने त्यस्तो अवस्थामा जानुपर्ने अवस्थामा हामी अब अहिलेसम्म के भयो भनेर होइन कि अब टोटल्ली नै नयाँ ल्याउन सक्ने चाहिँ ती चिजहरूमा चाहिँ अलिकति मेहनत गर्नुपर्ने हाम्रो एउटा जुन एउटा ऊ छ त्यस्ता चिजहरूमा म चाहिँ यसलाई चाहिँ स्मार्ट नेसन डेभलपमेन्टको चाहिँ मैले चाहिँ ध्यान दिन्छु।
त्यो कति सम्भव छ हाम्रो देशमा अहिलेको अवस्थामा?
सम्भव छ। हेर्नुहोस्,
त्यसको लागि मेकानिजमहरू बनिसकेको छ,
अब हामीले एउटा चाहिँ उदाहरण दिन चाहन्छु। हामीले पहिलो मिटिङमा नै उज्यालो नेपाल भनेर गरेका थियौँ। 300 मेगावाट बिजुली बनाउनु पर्यो भने 20 करोडको हिसाबले चाहिँ साधारण रफली हिसाब गर्दाखेरि पनि 60 मिलियन युएस डलर चाहिँ खर्च हुन्छ, होइन, 6 अर्ब चाहिँ खर्च हुन्छ भन्नुहोस् होइन। अनि अब त्यो 60 अर्ब खर्च हुन्छ भने अब त्यसलाई हामीले चाहिँ के गर्यौँ भने 300 मिलियन त्यो 300 मेगावाट फेरि कम्प्लिट हुनलाई पनि 5 वर्ष लाग्छ। त तत्काल हामीले रिलिफ दिनलाई चाहिँ उज्यालो नेपाल भन्ने सोचेका थियौँ। एउटा चाहिँ एलइडीको अब हामी प्रोसेसमा गइसकेका छौँ। हामीले चाहिँ आफ्नै कम्पनी अब पर्चेजिङमा जान्छौँ। हाम्रो एडभाइजरहरूमा पनि हामीले कुलमानजी लगायतका व्यक्तिहरू, विशेष व्यक्तित्वहरूलाई चाहिँ राखिसकेका छौँ। एडिबीका पुराना विशेष व्यक्तित्वहरू बिन्दु लोहनीजीहरू जस्तालाई चाहिँ हामीले चाहिँ राखेर चाहिँ अगाडि बढिसकेका छौँ। हामीले 1 करोड बल्ब चाहिँ नेपालमा चाहिँ रिप्लेस गरिदिने, जुन चाहिँ अहिले 40 वाटको बल्बबाट चाहिँ एलइडी बल्ब जुन चाहिँ 9 वाटको हुन्छ त्यो चाहिँ पिक आवरमा बचेको खण्डमा चाहिँ 300 मेगावाट बच्ने, जुन मैले यो अध्यक्षता ग्रहण गरेपछि तत्काल नै इन्टरभ्यूमा पनि भनेको थिएँ। यो प्रोसेसमा अलमोस्ट कम्प्लिट भइसकेको छ। अब हामी पर्चेजिङमा र यसलाई चाहिँ रिप्लेसिङमा जान्छौँ।
कहिलेबाट कार्यान्वयन हुन्छ, यसको आधारहरू तपाईँले जनतालाई बताइदिनु पर्यो नि।
होइन, कार्यान्वयन
सम्भावना छ कि छैन, चुनौती छ भनेर धेरैले भनेका छन्।
होइन, यो चाहिँ कस्तो छ भने हिजो सरकारले पनि यसलाई चाहिँ प्लानिङमा ल्याएको थियो, पर्चेजिङमा त्यहाँ विभिन्न किसिमका चाहिँ कुराहरू उठ्ने हुनाले यसलाई चाहिँ त्यो छोडेको अवस्था थियो र हामी त्यस्तो चाहिँ चिज हामी चाहिँ सरकार एनईले चाहिँ उहाँहरूले चाहिँ 400वटा आफ्नो आउटलेटहरू डिस्ट्रिब्युसनको लागि उहाँहरूलाई चाहिँ खुला गरिदिने र जो मिटर रिडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि बेच्नको लागि गर्ने।
अहिले सरकार तयार भयो तपाईँसँग सहकार्य गर्नको लागि, हातेमालो गर्नको लागि?
फेरि हामी सहुलियत दरमा दिन्छौँ, किनभने नर्मल बल्ब नै 400 रुपियाँ बाहिर पर्छ भने हामी चाहिँ 100 रुपियाँमा चाहिँ एउटा बल्ब चाहिँ सरकारले होइन, यो चाहिँ पब्लिकले खरिद गर्ने हो।
सरकार खरिद गर्न तयार छ तपाईँहरूसँग, एनआरएनसँग?
यो चाहिँ पब्लिकलाई चाहिँ हामी
सरकारले मध्यस्थता गरिदिनु पर्ला।
सरकारले चाहिँ हामीलाई फेसिलिटेट गर्छ। सरकारकै बडी हो एनइए भनेको, नेपाल विद्युत प्राधिकरण, उहाँहरूले चाहिँ हामीलाई फेसिलिटेट गर्ने भनेपछि यसको चाहिँ मेकानिजम चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ। अनि त्यसपछि हामीलाई चाहिँ के लाग्यो भने नेपाल बचेको, हाम्रो इतिहास बचेको भनेको जुन सिन्धुलीगढी, त्यो सिन्धुलीगढीको एउटा गीत पनि छ नि, सुन्तलीमाई कतिमा राम्रो दरबार भनेर चाहिँ हामीले चाहिँ भन्थ्यौँ।
तपाईँ त गीत पनि गाउनुहुन्छ नि होइन?
के अलिअलि गाउँछु हेर्नुहोस् अब
होइन, आज गीत गाउनुपर्छ है तपाईँले कार्यक्रममा, एउटा राम्रो गीत गाउनुपर्छ।
होइन, त्यो सुन्तलीमाईको त्यो दरबार नै, त्यो चाहिँ त्यो दरबार नै रहेन रहेछ कि हामीलाई चाहिँ एकदम चाहिँ चित्त दुख्यो। अब नेपालको इतिहास बचेको ठाउँ जहाँ चाहिँ नेपाली भनेर आज हामीले चाहिँ संसारभर झन्डा फहराएर हिँड्न पाएका छौँ, त्यसमा चाहिँ त्यो हामीले त्यहाँ एउटा मास्टर प्लानको हामीले योजना गऱ्यौँ र हामीले मास्टर प्लान अलमोस्ट कम्प्लिट गरेर चाहिँ दिँदैछौँ र हामी त्यहाँ चाहिँ त्यो दरबार बनाउने प्रोसेसमा चाहिँ हामी अगाडि बढाउन लागेका छौँ। त्यो चाहिँ नेपाललाई चिनाउनको लागि बनाएका छौँ। अनि त्यसपछि अब हाम्रो चाहिँ प्रोजेक्टहरूमा चाहिँ अनि हामीले चाहिँ उ गऱ्यौँ, यो मोपिटसँग, मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चरसँग चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहकार्य, एउटा चाहिँ एमओयु गऱ्यौँ। त्यो के अर्थमा भने विदेशमा बस्छौँ, जहिले पनि त्रिशुलीमा बस खसेको खसै, अनि के गर्न सकिन्छ हामी संसारमा जाँदाखेरि नखस्ने कुनै बात टेक्नोलोजी ल्याउन सक्छौँ भनेर चाहिँ हामीले रोड सेफ्टीको टेक्नोलोजी हामीले त्यहाँ ल्यायौँ। हामीले अहिले अब हामी कार्यान्वयनमा जाँदैछौँ, हामी चाहिँ कमसेकम 5 महिनाभित्रमा हामीले यसलाई कम्प्लिट गर्छौँ। त्यो चाहिँ के छ भने नौबिसेदेखि यो मुगलिनसम्मको चाहिँ त्यो क्लस्टर जहाँ चाहिँ बढी बसहरू खस्छन् त्यसमा हामीले चाहिँ रोड सेफ्टीको एउटा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ नमुनाहरू बनाउँछौँ। त्यो कस्तो हुन्छ भने विदेशमा जाँदाखेरि सर्टेन लाइन कटेपछि त्यो घर्र गरेर त्यसले चाहिँ त्यो ड्राइभरलाई चाहिँ सजग गराउँछ। अनि त्यो उता जान लागेपछि अहिले चाहिँ के छ भने बार छ, एकैचोटि ठोकिएर चाहिँ त्यो कम दुर्घटना बनाउँछौँ हामीले।
त्यसो भए दुर्घटना हुने ठाउँमा कम दुर्घटना हुन्छ, त्यो प्रविधि तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, भित्र्याउँदै हुनुहुन्छ।
हजुर, ल्याउँदै हुन्छ। हजुर,
नेपाल र नेपालीको लागि त्यो खुसीको विषय हो भवनजी। अब हाम्रो देशमा छ नि गैर आवश्यक नेपाली सङ्घले चाहिँ अधिवेशनको बेलामा चाहिँ ठुल्ठुलो कुरा गर्छ, भाषण गर्छ, तर व्यवहारमा कार्यान्वयन गर्दैन भन्ने आरोप छ तपाईँहरूमाथि, गम्भीर आरोप छ।
त्यो त संसारकै मान्छेले गरे हुन्छ नि होइन। त्यो कस्तो हुन्छ भने उद्देश्य के लुनी उडुछिन चन्द्र एक भन्ने, हाम्रो चाहिँ समृद्ध मुलुक बनाउनलाई हाम्रा धेरै मेकानिजमहरू चाहिँ हामीले चाहिँ फुलफिल गर्नु छ होइन।
होइन, बोलेको कुरा त पुरा गर्नु पर्यो नि तपाईँहरूले।
हामीले चाहिँ आफ्नो एउटा चरण चाहिँ मैले भने नि तपाईँलाई चाहिँ अब ओभरनाइट त हुँदैन। मैले चाहिँ के भनेको थिएँ भने उज्यालो नेपाल भनेर चाहिँ जब कि 5 वर्ष लाग्ने चिजलाई हामीले चाहिँ मिनिमम पनि 2 वर्षको आफ्नो चाहिँ टेनरमा चाहिँ हामीले 300 मेगावाट दियौँ भने, तर 300 मेगावाटको लागि हामीले 6 महिनामा
होइन, तपाईँहरूले 10,000 मेगावाटको कुरा गर्नुभएको थियो पहिला त।
10,000 मेगावाट भनेको चाहिँ त्यो पावर इन्भेस्टमेन्ट कम्पनीले भनेको हो। नेपालको चाहिँ सम्भावना यतिसम्म ल्याउन सकिन्छ भन्ने छ होइन। अब अस्ति अब कस्तो छ भने तपाईँलाई हामी माध्यम बन्न सक्छौँ। जस्तो म बस्ने देशहरू हुन्छ, अर्को बस्ने चाहिँ कोरियामा बस्ने साथीहरू हुन्छन्, त्यहाँका चाहिँ पावर कम्पनीहरू इभन अब त्यहाँ अब चाहिँ के गर्ने, उनीहरूले चाहिँ आफूलाई चाहिने प्रशस्त पावरहरू बनाइसकेका छन्, तर त्यो टेक्नोलोजी छ कहीँ आएर अब फेरि नेपाल फेरि यति सजिलो छ कि गभर्मेन्टले चाहिँ अब पिपिए गरिदिन्छ, पावर पर्चेस एग्रिमेन्ट गरेर चाहिँ उसले चाहिँ लिइदिने यति चाहिँ ग्यारेन्टी भएको चाहिँ देश छ भनेपछि त्यसलाई फेसिलिटेट गर्ने काममा चाहिँ हामीले चाहिँ रेज गरेर चाहिँ 10,000
सानातिना मसिना झिना कुरा गरेर तपाईँहरू समय खेर फालिरहनु भएको छ। ठुल्ठुलो कुरा गर्नु पर्यो विकास निर्माणको कुरा गर्दाखेरि। तपाईँ विश्वको अत्यन्त विकसित राष्ट्रमा बसेर काम गर्नुहुन्छ जापानमा, जापानले त्यत्रो प्रगति गरेको छ, तर नेपालमा किन विकास हुन सकेन भन्ने सोच छैन तपाईँसँग, भिजन छैन भवन भट्टजी।
अब त्यो अवश्य नै छ। हेर्नुहोस्, अब यहाँ चाहिँ के चाहिँ चाहिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने प्रत्येक चिजहरूमा हामी लागिरहेछौँ। अब पहिलो कुरो अहिले के छ भने अब एक्सनमा हामी पहिलादेखि नै छौँ।
तर खोइ त कार्यान्वयन भएको भवनजी, खोइ त एक्सन भएको?
तपाईँलाई थाहा छ कस्तो चाहिँ क्रिटिकल कन्डिसनमा एयरलाइन्स ल्याउने पनि अनि एयरलाइन्स चाहिँ प्राइभेट एयरलाइन्स चलाउन सकिन्छ भन्ने चाहिँ त्यो बिउ रोप्ने पनि एनआरएन नै हो। अहिले नेपालको चाहिँ सबभन्दा ठुलो चाहिँ अब ट्याक्स पेयर भनेर हामी एनसेल भनेर भन्छौँ। एनसेलको त्यसको पूर्वाधार त्यो जननीकर्ता पनि एनआरएन नै हो होइन। अब त्यसमा अब हामीले चाहिँ अब एउटा चाहिँ इन्भेस्टमेन्टको चाहिँ एउटा चाहिँ कम्पनी बनाउन सक्छौँ भनेर एउटा पब्लिकले बनाउन सक्छ भनेर चाहिँ हाइड्रो अहिले हामीले 50 मेगावाटभन्दा बढीको चाहिँ हाइड्रो चाहिँ कल्पना गरेर चाहिँ कन्स्ट्रक्सनमा ल्याएको पनि एउटा चाहिँ एनआरएनले नै हो होइन। यो कस्तो भने 2013 सालपछि मात्रै हामी दर्ता पनि भयौँ। हामीलाई पनि उसमा चाहिँ आफूलाई चाहिँ एउटा लिगल्ली कुनै पनि काम गर्नको लागि चाहिँ प्रतिबन्ध बिना काम गर्न सक्ने अवस्थामा पनि हामी त्यसपछि नै आएका हौँ। र फेरि त्यसपछि के भयो भने 2011 सालमा हामी चाहिँ दर्ता भयौँ। तर त्यसपछि त तुरुन्त नै हाम्रो चाहिँ एउटा चाहिँ भूकम्पको अत्यन्तै ठुलो एउटा चाहिँ विनाशकारी अवस्था पनि आयो। तर हामीले मेकानिजम चाहिँ सबैले चाहिँ आफ्नो ठाउँमा चाहिँ बिउ चाहिँ रोपिसकेका छन्। अब यो यसलाई अब एउटा चाहिँ सेजनले निकालेको एउटा डाटामा पनि हामी 32 अर्बभन्दा बढी लगानी गरेर चाहिँ लगानी गरिसकेको चाहिँ डाटा
अहिलेसम्म एनआरएनले नेपालमा कति अर्ब रुपियाँ लगानी गरेको छ भन्नुहोस् त ठ्याक्कै?
मेरो आँकडामा चाहिँ 50 अर्ब बराबरको चाहिँ, किनभने त्यो 9वटा जिल्ला
50 अर्ब मात्रै अहिलेसम्म गैर आवासीय नेपाली सङ्घले लगानी गरेको छ।
होइन, गैरआवासीय नेपाली सङ्घले होइन, एनआरएनहरूले भनौँ
विदेशमा बस्ने नेपालीहरू खर्बपति अर्बपति छन्,
अनि केही छन्, धेरै कम पर्सेन्टमा छन्। तपाईँलाई यो 30 वर्षमा
उनीहरूले नेपालमा लगानी भित्र्याउन सकेका छैनन्, जति गर्नुपर्थ्यो त्यति सकेनन्।
एउटा कस्तो पनि छ भने अब अहिले हाम्रो फेसिलिटी पनि कस्तो छ भने अब एउटा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट तपाईँहरू चाहिँ लगानी गर्न सक्नुहुन्छ, मुनाफा आनन्दसँग लिएर जानुहुन्छ भनेर चाहिँ भनिन्छ। तर यति झन्झट छ कि आजको दिनमा पनि मैले पनि एफडिआई थ्रु ल्याउनै पाएको छैन। मैले चाहिँ अब एउटा जस्तै जे भए पनि एउटा एसेट बच्छ भनेर म व्यक्तिगत रूपमा ल्याउँदाखेरि पनि मैले चाहिँ आफ्नै रेमिटेन्स नै थ्रु चाहिँ मात्रै लिएर आएको छु। मैले पनि FDI foreign direct investment through चाहिँ ल्याउन सकिरहेको छैन, किनभने त्यो होइन प्रोसेस भनेको धेरै चाहिँ झन्झटिलो छ होइन।
किन ल्याउन सक्नु भएन तपाईँ जस्तो व्यक्तिले, एनआरएनको अध्यक्षले?
यसलाई चाहिँ अझै
उस भए नेपालको ऐन कानुन राम्रो छैन,
होइन यो राम्रो छैन भने झन्झटिलो छ, अलिकति अप्ठ्यारो छ, होइन राम्रो छैन भने क्या यसलाई।
प्रक्रिया एकदम झन्झटिलो छ, ढिला सुस्ती छ नेपालमा। गराइमा, बोलाइमा, एक्सन ओरिएन्टेडमा प्रभावकारी भूमिका सरकारले अथवा तपाईँहरूले गर्न सक्नु भएको छैन मिलेर।
हजुर,
यो झन्डटिलो प्रथा अन्त्य गर्न सक्नुहुन्न तपाईँहरू? कुरा गर्नुहुन्न टेबलमा बसेर मन्त्रीहरूसँग?
हामीले अहिले हाम्रो यो नै चलिरहेको छ, सबै हात एकैसाथ भनेर। अब चाहिँ तपाईँले गर्ने मैले गर्ने भनेर होइन कि हामीले के गर्न सक्छौँ, कस्तो बनाउन सक्छौँ, कसको पार्ट चाहिँ के हुन्छ होइन। यो मुलुक बनाउनलाई नै अब चाहिँ खोइ तपाईँले के गर्नुभयो, तपाईँले एनआरएनले के गराउनु भयो भने कि तपाईँले के गराउनु होइन
किन प्रश्न त आएको छ नि त भवनजी, एनआरएनले केही पनि गरेन नेपालमा नेपालीको लागि।
होइन, तपाईँले के गराउनु भएन होइन, गराउन सक्नु पर्यो नि होइन।
जति गर्नु पर्थ्यो भवन भट्टले त्यति गर्न सक्नु भएन भन्नेहरू पनि छन्,
होइन, म चुप्प लागेर बसेर छन् होइन, अवश्य नै छन् होइन, होइन
किनभने तपाईँको पहुँच प्रभाव छ नि जापानमा।
होइन, दिनु पर्यो नि त्यसको लागि। म भन्छु
जापानी लगानीकर्तालाई तपाईँ किन नेपालमा ल्याउन सक्नुहुन्न?
जापानीको तपाईँलाई चाहिँ होइन, उसले पनि आफ्नो चाहिँ भिजनमा त हेर्छ नि त, तपाईँलाई विश्वास दिलाउन सक्नु पर्यो नि होइन। इभन म काठमाडौँ हेर टनेलको चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ म त्यसमा लाइनमा चाहिँ वर्षौँदेखि चाहिँ लगानीकर्ताहरू ल्याएर चाहिँ ल्याउन खोज्छु, उनीहरू सोभन ग्यारेन्टी खोज्छन् होइन। अब त्यो सोभन ग्यारेन्टी गभर्मेन्टले अब तपाईँलाई हामीले त्यो पब्लिक कम्पनीलाई चाहिँ दिइसकेका छौँ, हामीले पनि ग्यारेन्टी दिने भए त हामी तपाईँ किन जान्छौँ भनेर चाहिँ जनतालाई चाहिँ एउटा पब्लिक कम्पनीलाई चाहिँ गभर्मेन्टले चाहिँ कम्प्युटर जस्तो रूपमा चाहिँ हेर्नुहुन्छ, त्यसरी हेर्नु भएन होइन। जसको विकास भए पनि मुलुककै विकास हो। यहाँ त भोलि बनेको बाटो त होइन कसैको पनि यो राष्ट्रकै सम्पत्ति हो, त्यसमा लाभान्वित हुने मान्छेहरू पनि नेपाली नै हुन्। हाम्रो चाहिँ त्यसबाट चाहिँ घट्ने चाहिँ 276 किलोमिटरको चाहिँ बाटो चाहिँ 54 किलोमिटर हुँदाखेरि चाहिँ त्यो इम्पोर्ट गर्नुपर्ने चाहिँ तेल कम हुने भनेको हाम्रो व्यापार घाटा बच्नु हो, मुलुकको धुकुटी बच्नु हो। यी चिजहरूमा हामी अलिकति चाहिँ यो घनीभूत छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्ने आजको चाहिँ आवश्यकता मैले देख्छु।
दर्शक, आज हामी गैर आवासीय नेपाली सङ्घले नेपालको विकास र समृद्धिमा के के गर्न सक्छ, सम्भावना के छ, चुनौती के छ भन्ने बारेमा बहस गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
अमलाको हमला, अमलाको हमला।
भवन भट्टजी, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। वर्तमान सरकार र एनआरएनको बीचमा मनमुटाव छैन,
मनमुटाव छैन होइन, किनभने हामी त सहयोगी हात हो सरकारको, किनभने मुलुककै समृद्धिको लागि हामी आएका हौँ र काहीँ त्यो डिफरेन्सीहरू छ भने हामी त्यससँग चाहिँ डिलिङ गर्न राम्रोसँग जान्नुपर्छ भन्छु म।
तर लगानीको सुरक्षाको प्रत्याभूति दिन सकेको छ सरकारले?
किनभने काहीँ विचारको अब कस्तो छ भने होइन, त्यो त कुनै पनि चिजमा त
भवन भट्टजी, तपाईँ त विश्व घुमेर आउनु भएको छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ विश्वलाई। साँच्चीकै विश्वका लगानीकर्ताहरू ढुक्क भएर नेपालमा आउन सक्ने वातावरण छ भवनजी?
त्यो छैन।
क्लियर कट बताउनुहोस् तपाईँ।
होइन, मैले त्यसैलाई म भन्न चाहन्छु कि हामी अहिले चाहिँ 70 लाखको हाराहारीमा 78 राष्ट्रमा छौँ, त्यो हामी राष्ट्रकै दूतको रूपमा हामी काम गर्न सक्छौँ। पहिला चाहिँ
खोइ त तपाईँहरूलाई दुधको व्यवहार गरेको सरकारले,
त्यो त्यसमा कमजोरी छ सरकारको, किनभने हामी सरकारकै सम्पत्ति हौँ
त्यो कुरा तपाईँ किन भन्न सक्नुहुन्न? मन्त्रीलाई किन भन्न सक्नुहुन्न? प्रधानमन्त्रीलाई किन भन्न सक्नुहुन्न?
हामी भनिरहेछौँ। कतिपय
70 लाख नेपालीले तपाईँलाई मन पराएको छ, तपाईँलाई मतदान गरेर नेता बनाएको छ, उनीहरूको समस्या तपाईँले समाधान गर्न सक्नु भएको छ त भएपछि?
होइन, अब कतिपयहरूसँग अलिकति मिसअन्डरस्ट्यान्डिङ छ, उहाँहरूले सोच्नुहुन्छ यिनीहरू हाम्रा कम्पिटिटर हुन् कि भनेर, यिनीहरू चाहिँ बाहिरिसके बाहिरका भनेर चाहिँ भन्नुहुन्छ। एसेट भनेर त आफ्नो बनाउन सक्नु पऱ्यो नि। मायालाई चाहिँ बाहिरमा हिँडिरहेको लेडिजलाई तपाईँले चाहिँ अर्को लेडिज भनेर ठान्नुभयो भने तपाईँले छोयो भने पनि कानुन लाग्छ, अनि आफ्नो भयो भने त तपाईँले चाहिँ अँगालो हारे पनि त्यसले त फरक पर्दैन नि। मैले भन्न खोजेको के भने बनाउन सक्नु पऱ्यो सरकारले चाहिँ एनआरएनहरूलाई चाहिँ आफ्नो दुधको रूपमा चाहिँ उपभोग गर्न सक्नु पऱ्यो। ल let's make the Nepal भनेर तपाईँहरू नै हो, तपाईँहरू नै आउनुपर्छ, हाम्रो भाषा बोलिदिनुहोस्। हामी बुद्ध जयन्ती नेपालमा मनाउनुभन्दा हामी चाहिँ 78 राष्ट्रमा चाहिँ हामी चाहिँ आफ्नै कस्टमा चाहिँ बुद्ध जयन्ती मनाइरहेछौँ, नेपाल फेस्टिभल गरिरहेछौँ, हामी चाहिँ एभरेस्ट डे बनाइरहेछौँ नेपालकै प्रवर्धनको लागि चाहिँ।
त्यसमा सरकारले सहयोग गरेको छ, नेपाल सरकारको सहयोग र समर्थन छ तपाईँहरूलाई।
नेपाल सरकारलाई हामीले चाहिँ सहयोग पनि खोजेको छैनौँ त्यसको लागि, तर चाहिँ खोजेको खण्डमा पनि अब उहाँहरूसँग चाहिँ कस्तो सहयोग लिने भन्ने मेकानिजम चाहिँ तयार भइसकेको छैन।
तपाईँले मेकानिजम बनाउनु पर्दैन, पहल गर्नु पर्दैन।
होइन, हामीले अहिले चाहिँ पछिल्लो चरणमा टुरिज्म बोर्डसँग के भनेका छौँ भने उहाँहरूको जुन प्रमोसन खर्चहरू छ एउटा जुन त्यो थोरै खर्चमा पनि हामी त्यसलाई चाहिँ अहिलेको चाहिँ त्यसको चाहिँ 10 भागको 1 भागको चाहिँ खर्चमा पनि अहिलेको भन्दा हामी 10 टाइम्स प्रचार गर्ने हामी मेकानिजम बनाऊँ भनेर उहाँहरूलाई चाहिँ हामीले अप्रोच गरेका छौँ।
तर खोइ त टुरिस्ट आएको, खोइ त पर्यटक आएको नेपालमा भवनजी?
अब त्यही मेकानिजमलाई हामीले चाहिँ अतिथि देवो भव,
किनभने एनआरएनको सञ्जाल छ विश्वव्यापी रूपमा, 78 देशमा छ, 70 लाखभन्दा बढी नेपाली छन् विश्वमा।
हजुर
उनीहरूले खोइ त टुरिस्ट नेपालमा भित्राउनको लागि पहल गरेको,
पहल हाम्रो भइरहेछ। होइन, अघि मैले भने नि होइन, नेपाल फेस्टिभल भनेको नेपाललाई चिनाउनलाई नै भनेको हो।
तर बढेन नि टुरिस्टको सङ्ख्या त नेपालमा भवनजी। होइन, फेस्टिभल गरेर मात्रै भएन नि, विदेशी टुरिस्ट आउनु पर्यो नि।
होइन, रिसिभिङ पक्ष पनि त्यही अनुसारको चाहिँ प्यारलली चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब रिसिभिङ पक्ष र हामी बिचको अझै कोअर्डिनेसन हुन सकेको छैन, त्यसमा चाहिँ अब त्यसको लागि नै हामीले चाहिँ टुरिज्म टास्क फोर्स भनेर बनाएको छौँ। हामीले टुरिज्म प्रमोसन नेपाल भनेर चाहिँ हामीले एउटा चाहिँ छुट्टै बडी बनाएका छौँ। हामीले चाहिँ विगतमा
होइन, बढी बनाउनु भएको छ त प्रभावकारिता देखिएन भवनजी।
होइन हामीले क्याम्पेन पनि चलायौँ होइन। अब त्यसलाई सरकारले के गर्नु पर्थ्यो भने तपाईँले देख्नुभयो एयरपोर्ट फोहोर भयो, हामीले एयरपोर्ट सफा गरेर चाहिँ देखायौँ, त्यसलाई कन्टिन्युटी दिन सक्नु पर्थ्यो अथवा त्यसलाई हामीलाई चाहिँ समाहित गराउनु पर्थ्यो होइन। अब त्यो एक महिना सफा हुँदो रहेछ, एक महिनामा पनि काम गऱ्यो भने सफा हुँदो रहेछ भन्ने हामीले नमुना देखाइसकेपछि त अहिले मैले भने कि रोड सेफ्टी पनि हामीले सबै ठाउँ बनाउन सक्दैनौँ।
त्यसो गैर आवासीय नेपाली सङ्घलाई सरकारले विश्वास गरेको छैन पूर्ण रूपमा।
यो होइन, सबै मेकानिजमहरू मिलाउनको लागि एउटा चाहिँ एउटा राम्रोसँग चाहिँ त्यो एउटा के भन्छ भने त्यो यो दुईटा चाहिँ त्यो घिर्नी चल्नको लागि चाहिँ त्यो एउटा आफ्नो ठाउँमा ट्र्याकमा चाहिँ अझै आइसकेको छैन म भन्छु।
त्यसो भए तपाईँ सरकारलाई ट्र्याकमा ल्याउनको लागि के गर्दै हुनुहुन्छ त पहल? बुँदागत रूपमा भन्नुहोस्, 1 2 3।
हामी अब सकेसम्म उहाँहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ प्रेजेन्स बताइरहेका छौँ। अब कतिपय पोलिटिसियनहरूको अलिकति डिफ्रेन्ट धारणा छ एनआरएनप्रति, उहाँहरूलाई चाहिँ हामीले चाहिँ बुझाउन खोजेका छौँ। हामी तपाईँहरू यो मुलुककै समृद्धिको लागि आउन खोजेका छौँ अनि यसको लागि चाहिँ एउटा मेकानिजम बनाऊँ भनेर तपाईँहरू गइसक्नु, उहाँहरूलाई चाहिँ के लाग्छ भने तपाईँहरू गइसक्नुभयो, बाहिर गइसक्नुभयो, तपाईँहरूले त्यसरी चाहिँ अब यो मुलुक छोडेर जानुभयो भनेपछि हामी चाहिँ परका भयौँ भनेर होइन कि बाध्यतावश छ नि। एक महिनामा एक वर्षमा हामीलाई चाहिँ 4 लाखभन्दा बढी रोजगारीको आवश्यकता छ, यहाँ दिन सक्ने गभर्मेन्टले चाहिँ त्यो चाहिँ क्रिएट गर्न सक्ने हो भने त कोही पनि जान्थेन नि।
हामी स्वदेशमै रोजगारी दिन्छौँ भनेर सरकारको नीति र कार्यक्रम आएको छ। 5 वर्षभित्रमा कुनै पनि नेपाली विदेशमा जानु पर्दैन भनेको छ। त्यो पुरा होला? त्यो कार्यान्वयन होला?
अनि यो पुरा बनाऊ भन्छु म। अघि पनि तपाईँले भन्नुभयो कि एनआरएनले के गर्यो भने कि एनआरएनलाई कस्तो गराउन लगाउने होइन, सरकारले चाहिँ भन्छ भने ल सरकारले चाहिँ कसो गरेर हेर्छ भनेर होइन, अब तपाईँ पनि मिडिया पनि चुप लाएर बस्ने, अर्को पनि चुप लाएर बस्ने होइन कि ओहो सरकारले घोषणा गरिसकेको छ, यो काम फुलफिल गर्नको लागि मिडियाको तर्फबाट चाहिँ कस्तो गर्ने, अब अथवा उद्योग वाणिज्यका साथीहरूले चाहिँ अब कस्तो गर्ने, अब चेम्बरका साथीहरूले चाहिँ के गर्ने, अथवा चाहिँ एनआरएनहरूले चाहिँ आफ्नो चाहिँ रोजगारी दिनको लागि चाहिँ कस्तो चिज गर्ने, आफ्नो पार्ट खोज्ने हो कि अब यो घोषणा भइसकेको छ यसमा चाहिँ मेरो पार्ट चाहिँ के हुनसक्छ भनेर प्रत्येकले आफ्नो प्रेजेन्स देखायो भने
तर सरकारको एउटा आरोप छ, एनआरएनका नेताहरू कुरा मात्रै गर्छन्, गफ मात्रै गर्छन्, आउँछन्, मन्त्रीलाई भेट्छन्, प्रधानमन्त्रीलाई भेट्छन्, फोटो खिचाउँछन्, सेलिब्रेटी बन्छन्, जान्छन्। त्यो सही हो?
त्यो त सबैको हो नि होइन, त्यो त त्यति मात्रै होइन, एनआरएनका मात्रै होइन कि भएभरको। अब मिडियाले पनि त ठुलो कुरा गर्नुहुन्छ, फुलफिल गर्न सक्नु भएको छैन, यहाँका लिडरहरूले पनि होइन, कहिले चाहिँ सिङ्गापुर बनाउँछु भनेर चाहिँ कहिले चाहिँ अब सपना देख्नुभयो, अहिलेसम्म 25 वर्ष लगाएर एउटा चाहिँ पानी आउनु पनि अझै चाहिँ हाम्रो चाहिँ ऊ भइरहेछ होइन, एउटा चाहिँ भइरहेको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट व्यवस्था हुन सकेको छैन भन्नु त हामी बनाउँछौँ भन्ने लागेको छौँ कि अब मैले के त्यसरी एक अर्कालाई चाहिँ थोपारेर होइन कि यस बनाउनको लागि कसको चाहिँ कुन के पार्ट हुन्छ, let's make together भनेर चाहिँ आउनु पऱ्यो, समाहित हुनु पऱ्यो एउटै अभियानमा
तर पूर्ण रूपमा तपाईँहरूलाई सरकारले टच गरेको छैन नि त, शङ्काको घेरामा हुनुहुन्छ नि तपाईँहरू पनि,
होइन। के कस्तो किन चाहिँ शङ्का चाहिँ हुनसक्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ होइन एनआरएनप्रति चाहिँ
किनभने तपाईँहरूले व्यवहारमा उतार्न सक्नु भएको छैन, काम गर्नुहुन्न तपाईँहरू।
होइन? एउटा अघि मैले भने कि होइन तपाईँले यसलाई होइन यसलाई जोडेर हेर्नुहोस् न,
खर्बौँ लगानीको कुरा गर्नुहुन्छ भवनजी, अधिवेशनको बेलामा आउनुहुन्छ होइन, एकदम तामझामका साथ काठमाडौँमा भव्य अधिवेशन हुन्छ, विश्वभरिका नेपालीहरू आउँछन् होइन, तर अध्यक्ष भइसकेपछि केही पनि काम हुँदैन।
केही पनि काम नभए जस्तो लाग्छ तपाईँलाई?
एनआरएनले नेपालमा ठुलो लगानी भित्र्याउन सक्दैन, यसको पहुँच पनि छैन, प्रभाव पनि छैन। विश्वमा कमै धनी छन् नेपालीहरू, तपाईँले भन्नु 8-10 जना धनी होलान्, उनीहरूले नेपाललाई त साँच्चैकै स्वर्ग बनाउन त सक्दैनन्, त्यो सक्छन्?
यसरी सक्छ। हेर्नु कसरी चाहिँ छ भने एनआरएनको पनि विभिन्न आफ्ना चाहिँ तरिकाहरू हुन सक्छन्। जस्तो अब अहिले सरकारले पूर्ण रूपमा आफ्नो चाहिँ आफ्नो अथोरिटीमा भएको भने 950 मेगावाट होइन, 300 मेगावाट चाहिँ एनआरएनले दिन सक्नु, फेरि बाहिर बसेर सेटेलाइट अर्गनाइजेसनले दिन सक्नु भने पनि यो ठुलो हो नि त होइन, नेपाललाई उज्यालो बनाउनु भने यसलाई चाहिँ के मान्नुहुन्छ होइन? सबभन्दा बढी चाहिँ ट्याक्स तिर्ने चाहिँ अर्गनाइजेसन चाहिँ खोलिदिन सक्नु, यसलाई चाहिँ के मान्नुहुन्छ होइन? सबभन्दा फेसिलिटेट चाहिँ के अरे चाहिँ यो एउटा के स्वास्थ्य इन्स्टिच्युट बनाइदिनु, यसलाई चाहिँ के चाहिँ मान्नुहुन्छ होइन? हामीले दिन सक्छौँ, तर चाहिँ हामीसँग पनि लिमिटेड रिसोर्स छ। तर अर्को चाहिँ के चाहिँ पार्ट हुनसक्छ भने मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, मेरो एजेन्डामा पनि राखेको छु, अब हामीले कुनै पनि हामी चाहिँ के भन्छौँ भने अलिकति बढी चाहिँ कस्तो भने त्यो नेसनलिस्ट त्यस्तो तरिकाले देखाउने होइन, मुलुक समृद्ध बनाउने मान्छेलाई म नेसनलिस्ट भन्छु कि नेपालीकै पैसाले नेपालीपनले चाहिँ नेसनलिस्ट हुँदैन कि भन्ने भनेको कि हामीसँग लिमिटेड रिसोर्स छ होइन, कति बिलियनभन्दा चाहिँ डलर चाहिँ राष्ट्र ब्याङ्कमै छैन होइन, एउटा बिलियन
त्यसो सम्पन्न नेपाल बन्नको लागि विदेशीको सहयोग र समर्थन अनिवार्य आवश्यक छ, तपाईँको भनाइ र तर्क हो।
अनिवार्य आवश्यक छ। म तपाईँलाई के भन्छु भने हाम्रै छिमेकी मुलुकको होइन मोदी सरकार, मोदी प्रधानमन्त्री श्री उहाँ जापान दुईपल्ट आएर उहाँले चाहिँ जिपिआइएफ भन्ने ठुलो फन्डबाट चाहिँ पैसा लिएर आउनु भएको छ होइन। यो चाहिँ तपाईँलाई चाहिँ थाहा छ कि दिल्लीदेखि बम्बईसम्मको क्लस्टरको चाहिँ त्यो ठुलो करिडोर बनाउने नै त्यसलाई चाहिँ $3 बिलियन चाहिँ उहाँले चाहिँ जापानी सहयोग लिएर आउनु भएको छ होइन, मेट्रो नै जापानको चाहिँ सहयोगले बनाएको छ होइन। त्यस्तो उहाँ त्यत्तिकै आज उहाँ अर्को देश पुगिरहनुहुन्छ, फ्रान्स पुगिरहनु भएको छ होइन। मैले चाहिँ मेरो चाहिँ आफ्नो एजेन्डामा पनि चाहिँ
तर तपाईँले नेपालको प्रधानमन्त्रीलाई किन जापान लिएर जान सक्नु भएन त केपी शर्मा ओलीलाई?
होइन हो होइन होइन अहिलेसम्म होइन, यो त हाम्रो चाहिँ एजेन्डामै छ। मैले चाहिँ निम्ता पनि दिइसकेको छु उहाँलाई र हामीले जापान सरकारलाई पनि हामीले चाहिँ लबिङ गरिसकेका छौँ कि मेरो आफ्नो एजेन्डामा छ कि 10वटा स्टेट भिजिट गराउने होइन, होइन होइन स्टेट भिजिट अहिले अब अहिलेसम्म हाम्रो धेरै लामो हिस्ट्रीसम्म चाहिँ अब भारत र चाइना मात्रै हाम्रो जुन एउटा त्यो रिलेसन डेभलपमेन्टको मात्रै चाहिँ स्टेट भिजिट थियो भने मेजर हाम्रो चाहिँ आर्थिक एजेन्डासँगको चाहिँ स्टेट भिजिट अहिलेसम्म भएकै थिएन होइन।
कसरी गराउनुहुन्छ स्टेट भिजिट?
अब त्यसको लागि चाहिँ पहिलो पहल म चाहिँ दोस्रो अहिले हामीले चाहिँ अब सरसर्ती हेर्दाखेरि अब हामीले चाहिँ धेरै ठाउँमा एप्रोच गरेका छौँ।
कुन कुन मुलुकमा तपाईँ स्टेट भिजिट गराउन चाहनुहुन्छ?
अब चाहिँ यसमा चाहिँ अब जापान हुनसक्छ, अनि अब कोरिया हुनसक्छ, अनि जर्मन हुनसक्छ, त्यसपछि फ्रान्स हुनसक्छ, त्यसपछि अब अनि अब त्यसमा अब हङकङ हुनसक्छ, इभन मलेसिया हुनसक्छ, अब कतार हुनसक्छ, किनभने त्यहाँ हाम्रा चाहिँ धेरै उहरू हुनसक्छ, किन कतार इकोनोमिकल्ली पनि धेरै चाहिँ भाइबल कन्ट्री हो होइन।
मलेसिया हुन सक्ला।
स्टेट भिजिटमा चाहिँ गरिसकेका चाहिँ घोषणाहरू चाहिँ फेरि चाहिँ धेरै मेटलाइज हुन पनि सजिलो हुने। फेरि एउटा पोजिटिभ पक्ष के छ भने पहिलोपल्ट एनआरएनलाई चाहिँ मैले सौभाग्य पनि पाएँ, प्रधानमन्त्रीज्यूको चाहिँ स्टेट भिजिटमा चाहिँ मैले भारत जाने मौका पनि पाएँ। उहाँहरूले चाहिँ यो रेकगनाइज गरेको होइन, यसलाई चाहिँ एनआरएनलाई चाहिँ पत्याएको एउटा चाहिँ विश्वास गरेको एउटा यो ऊ पनि हो। अहिले वर्तमान सरकारले यसलाई एउटा नमुना पनि देखाउनु भएको छ। अनि यो कारणले गर्दाखेरि पनि हामी अझै उत्साहित छौँ र यो 10वटा स्टेट भिजिटमा कमसेकम एउटा देशबाट पनि मात्रै आजको दिनमा चाहिँ $300 मिलियन चाहिँ 30 अर्बको चाहिँ जापानी सहयोग छ भने यसलाई कमसेकम होइन त्रिबल नभए पनि डबल चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ जापानबाट जाने सहयोगमा नि।
त्यसो भए नेपालको प्रधानमन्त्रीलाई जापान लिएर जाने र जापानको प्रधानमन्त्रीलाई नेपाल लिएर आउने तपाईँको एजेन्डा छ।
जापानको प्रधानमन्त्रीको हकमा के छ भने अब उहाँहरूलाई पनि आफ्नो इकोनोमिकल बेनिफिट हुन्छ होइन।
तपाईँले मुभ गर्न सक्नुहुन्छ, जापानलाई कन्भिन्स गर्न सक्नुहुन्छ नि त।
हामीले चाहिँ होइन कन्भिन्स गर्न सक्छौँ, होइन कन्भिन्स गर्न सक्छौँ।
अहिलेसम्म जापानको प्रधानमन्त्री नेपाल आएको छैन नि, धेरै भयो नि,
एकपल्ट आउनु भएको छ, पहिलो प्रधानमन्त्रीकै हक हैसियतले आउनुभएको चाहिँ मोरी प्राइम मिनिस्टर चाहिँ जापानबाट चाहिँ आउनुभएको छ। हासिमोतो रियोतारो भन्ने चाहिँ धेरै वर्ष पहिला आउनुभएको थियो होइन।
त्यो धेरै वर्ष पहिले आएको हो नि त। अहिले तत्काल आउने वातावरण बन्छ जापानको प्रधानमन्त्री नेपाल,
अब डेभलप गर्नको लागि किनभने अब ठुलो इकोनोमी राष्ट्र हो, पहिला हामीले चाहिँ पहल गरौँ, हामी जाउँ त्यहाँ चाहिँ उहाँहरूको निम्तोमा चाहिँ हामी जाउँ।
त्यसमा तपाईँ पहल गर्नुहुन्छ।
अनि त्यसपछि दिएर चाहिँ अब ठुलो राष्ट्र छ, ठुलो इकोनोमी छ, आफूले चाहिँ त्यहाँबाट चाहिँ लिने ठुलो सहयोग छ, यत्रो चाहिँ नेपालको चाहिँ हर डेभलपमेन्ट पनि जापानी सहयोग छ भने त हामीले त कृतज्ञ व्यक्त गर्न पनि त हामी त जापान जानु राम्रो हुन्छ
त्यसो भए पहिला नेपालको प्रधानमन्त्री जापान जानु पर्यो, तर जापानको प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्री निमन्त्रणा दिनुभएको छ नि।
दिनुभएको छ होइन। त्यो अब त्यो एउटा राम्रो पक्ष हो उहाँले चाहिँ दिनुभएको होइन, त्यो पनि हो। र हामीले पनि के गर्नुपर्छ भने सबभन्दा पहिला चाहिँ एज अ प्रधानमन्त्री भएकै बेलामा चाहिँ वर्तमान प्रधानमन्त्री जापान जानु चाहिँ मलाई चाहिँ अझ उपयुक्त लाग्छ। किनभने मोदी भारत जत्रो इकोनोमीले अथवा चाइना जत्रो इकोनोमीले त उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने जापानसँग, किनभने जिपिआइएफ भनेको वर्ल्डको लार्जेस्ट फन्ड, तपाईँ जापान सानो छ, बोस्टन जत्रो चाहिँ आकारको चाहिँ देश छ, त्यो हुँदा पनि के छ भने जिपिआइएफ भनेको चाहिँ पेन्सन फन्ड भनेको चाहिँ अमेरिका इभन चाइनाभन्दा पनि ठुलो चाहिँ फन्ड चाहिँ जापानसँग छ होइन आजको दिनमा होइन। अब जापानको इकोनोमी भनेको त तपाईँले बुझिनुहुन्छ वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी छ। अब यो 3-4 वर्ष पहिलासम्म जहाँ दोस्रो थियो, चाइनाभन्दा पनि ठुलो थियो। भनेपछि त्यो इकोनोमीसँग हामी चाहिँ समृद्ध राष्ट्र बनाउने अनि चाहिँ जहाँ चाहिँ एउटा ढुकुटी छ त्यहाँ एप्रोच गर्नलाई चाहिँ हामी डराएर चाहिँ हामी पछाडि परेर त भएन नि
त्यसो भए जापानमा बस्ने नेपालीहरूको समस्या केही छैन भवनजी,
होइन। त्यो आफ्नो समस्या आफै छ, त्यहाँ पनि विभिन्न किसिमको चाहिँ
ठ्याक्कै मलाई बताउनुहोस् है तपाईँ, किनभने जापानबाट प्रतिनिधित्व गर्नुहुन्छ एनआरएनमा।
हजुर हजुर होइन। अब के छ भने 78 राष्ट्रको हकमा अब मैले चाहिँ अब जापानको समस्या अहिले यहाँ भन्यो भने किनभने अरू देश अरू राष्ट्रहरूको कारण अरूको धेरै अझ किनभने जापानको भन्दा धेरै डेडली समस्याहरू चाहिँ अब मिडल इस्टमा, मलेसियामा, इभन युरोपका मुलुकहरूमा त्यो भएको कारणले गर्दाखेरि ती समस्याका तुलनामा जापानी समस्याहरू भनेको धेरै कमजोर, धेरै कम छ म भन्न चाहन्छु यसलाई।
त्यसो भए विश्वव्यापी रूपमा हामी कुरा गरौँ, 78 देशमा बस्ने नेपालीहरूको समस्या धेरै छ, त्यसलाई समाधान गर्न एनआरएन सक्षम छ।
हजुर सोचमा लागिरहेछ होइन। तपाईँलाई एउटा कुनै पनि अब अमेरिकन, सबै अमेरिकनको समस्या अमेरिकन गभर्मेन्टले पनि क्लियर गर्न सकेको छैन, तर पहल त गरिरहेछ, पोलिसी चेन्ज गरिरहेछ, त्यसको लागि नै नयाँ मुभमेन्ट हुन्छ, नयाँ चाहिँ नेतृत्व आउँछ। यो भनेको कस्तो हो भने प्रोसेस हो। तपाईँलाई फेरि कस्तो हुन्छ भने समयअनुसार अब हिजो चाहिँ अब हामीलाई रेकग्नाइजेसनको चाहिँ समस्या थियो भने अब भोलि अर्को चाहिँ चिजहरूको चाहिँ समस्या हुन्छ। त्यो देशमा पनि हामी बस्दै गइसकेपछि अब हिजो हामीलाई चाहिँ अब त्यहाँ गएर चाहिँ एउटा चाहिँ 5 घन्टाको चाहिँ रोजगारी एउटा पार्ट टाइम जब पाउनलाई चाहिँ मुस्किल हुन्थ्यो भने अहिले त्यहाँ बस्ने नेपालीहरूलाई त्यहाँ चाहिँ लोन प्रोभाइड गर्ने चाहिँ एसोसिएसनहरूसँग अथवा त्यहाँ कानुनी यो उसम्म चाहिँ अब सु गर्ने त्यस्ता चिजहरू विदेशसँगको चाहिँ अब ट्याकल ती चिजहरूमा अर्कै यो समस्याको चाहिँ प्रकृतिहरू चेन्ज हुँदै गइसकेको छ।
तर धेरै नेपाली विदेशमा लुकेर बसेका छन् नि भवनजी, त्यतातिर तपाईँहरूको ध्यान गएको छैन।
यो चाहिँ कस्तो छ भने यसलाई अब मान्छेले आफूले हेर्ने चिज हो होइन, यसलाई चाहिँ संसारले पनि कसैले पनि त्यसलाई चाहिँ ठुलो बनाउन सक्दैन। सकेसम्म हामी इज्जतदार ढङ्गबाट त्यस देशमा आफ्नो नेपाल र नेपालीको चाहिँ सान बचाएर कर्म गरेर खाउँ भन्ने चाहिँ राष्ट्रको चाहिँ अभियान हो। त्यसमा कोही बाध्यतापूर्ण ढङ्गबाट चाहिँ बस्नुहुन्छ अथवा त्यसलाई कोही चाहिँ अब त्यसलाई चाहिँ अब लाचारी भएर बस्नुहुन्छ भने त्यसलाई अब हामी पहल हुन्छ, हामी चाहिँ अब त्यसलाई चाहिँ अब बनाउनुको लागि। तर कसैको व्यक्तिगत समस्यासँग हामीले त्यसलाई चाहिँ अब कारवाही गर्ने अथोरिटी त हामी होइनौँ।
त्यसो दोहोरो नागरिकता तपाईँहरूको माग होइन, एनआरएनको माग होइन। अब
नेपाली नागरिकताको निरन्तरता भन्ने हो, दोहोरो नागरिकता भन्ने हुँदैन हेर्नुहोस् होइन, किनभने
तपाईँ जापानको नागरिक, नेपालको नागरिक, अब तपाईँ दुवै देशको नागरिक बन्न चाहनुहुन्छ, जापानको नेपालको पनि, त्यो सम्भव छ?
हजुर हजुर होइन, म त नेपाली नागरिक मात्रै हुँ। म चाहिँ जापानमा होइन, मैले त्यहाँको पर्मानेन्ट रेसिडेन्सी लिएको छु र म चाहिँ नेपाली नागरिक नै हुँ।
तपाईँले जापानको केही पनि लिनु भएको छैन,
मेरो चाहिँ नेपाली पासपोर्ट नै छ मेरो चाहिँ।
उसो भए तपाईँ नेपाली पासपोर्टबाट विश्व घुमिरहनु भएको छ, तपाईँ जापानी सरकारको पासपोर्ट लिन चाहनुहुन्न।
हजुर, त्यो त आफ्नो चोइस हो हेर्नुहोस्, किनभने यदि मैले चाहिँ अब जापानी, अब मलाई त्यहाँ चाहिँ काम गर्न चाहिँ जापानमै काम गर्ने हो भने जापानी नागरिक भएर काम गर्दाखेरि धेरै सजिलो हुन्छ। त्यसको कारणले पनि अब फेरि त्यो नेपाली नै मुलुकको मान्छे हो भनेपछि त्यसलाई पनि तपाईँले चाहिँ अन्यथा ढङ्गबाट नहेर्नुहोस् कि एउटा नेपाली चाहिँ उनीहरूको चाहिँ आफ्नो चाहिँ देशको चाहिँ नागरिक भएर नेपालको लागि चाहिँ सोचेको छ भनेर हेर्नु भनेको पनि त्यो मुलुकको लागि फाइदा नै हो जस्तो मलाई लाग्छ।
दर्शक, आज हामी गैर आवासीय नेपाली सङ्घले नेपालको विकास र समृद्धिमा के के गर्न सक्छ, सम्भावना के छ, चुनौती के छ भन्ने बारेमा बहस गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला,
भवन भट्टजी, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकजना मन्त्रीले भन्नुभएको छ, गैर आवासीय नेपाली सङ्घका मान्छेहरू कुरा गर्छन्, भाषण गर्छन्, नागरिकताको कुरा गर्छन्, उनीहरूले यो देश बनाउने कुरा गर्दैनन् भनेर भन्नुभएको छ। लालबाबु पन्तले तपाईँ के भन्नुहुन्छ?
यो तपाईँलाई पनि धेरै ठाउँमा उठाउनु भयो। सबभन्दा पहिला मुलुकको समृद्धि भनेर उठाएको भन्ने नै भवन नै हो भनेर तपाईँले भन्नुभयो होइन। आजको दिनमा यत्रो नाकाबन्दी भयो, कुनै पनि मन्त्रीले त अहिलेसम्म त नाकाबन्दी भारतले गर्यो भने गर्न सक्नु भएन, कसैले हिम्मत गर्न सक्नु भएन। पहिलोपल्ट के अरे चाहिँ भारतीय दूतावासमा जापानमा चाहिँ 50वटा सङ्गठनलाई लिएर 200 मान्छे लिएर चाहिँ विरोध पत्र चाहिँ यो चाहिँ नाकाबन्दी हो भनेर भन्ने पनि मै नै हो होइन। यो नेपाललाई चाहिँ आपत परेको छ, मलाई जापानमा त मलाई त केही पनि नाकाबन्दी छैन नि, मुलुकलाई चाहिँ आपत परेको छ, मुलुक रोइरहेको छ भनेर त्यहाँबाट स्टार्ट गरेपछि हामी संसारभर भएका चाहिँ हाम्रा एसोसिएसनहरूमा हामी चाहिँ भारतीय दूतावासको अगाडि चाहिँ प्रदर्शन गर्न गयौँ। यो चाहिँ मुलुकप्रतिको चाहिँ यो चाहिँ हाम्रो चाहिँ व्यवस्था त होइन नि होइन, कसैले त्यति बेला भन्न सकेका थिएन भने हामीले चाहिँ उठाएका थियौँ। किनभने अब नेपालमा आफ्नै एउटा चाहिँ भौगोलिक राजनीतिक परिस्थिति छ भने त्यहाँ चाहिँ अप्ठ्यारो हुनसक्छ उहाँहरूलाई, अनि यसमा चाहिँ हामीले चाहिँ साथ दिन सक्छौँ भनेर हामीले चाहिँ उठाएका छौँ।
तर विदेशमा बस्ने नेपालीहरूलाई यहाँको सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा हेर्छन् त किन?
त्यो कमजोरी हो, त्यो मुलुकको कमजोरी हो। किनभने आफ्नो एसेटलाई, आफ्नो सम्पत्तिलाई होइन चाहिँ तपाईँले फालेपछि अनि कसरी धनी बन्न सक्नुहुन्छ तपाईँ होइन? धनी मान्छेलाई चाहिँ जम्मा गर्नुभयो भने पो तपाईँ चाहिँ, मैले भन्न खोजेको चाहिँ धनी भनेको यस अर्थमा फेरि त्यसमा यो पैसा भएर धनी बन्न खोजे होइन कि रिसोर्सफुल भने उहाँ त्यहाँ देखेर बसिसकेका मान्छे छन्। एउटा मान्छे चाहिँ ट्रेनको चढ्न जानेको मान्छे भन्नु भने पनि हामीसँग त ट्रेन छैन नि होइन, ट्रेनको सिस्टम के हुनसक्छ भने सिकाउन सक्ने, त्यो रिसर्च त दिन सक्ने मान्छे हो नि। त्यो रिसर्चफुल मान्छेहरू भनेको
तर भवन भट्टजीले नेपालकै नागरिकता प्रयोग गरिरहनु भएको छ, पासपोर्ट प्रयोग गरिरहनु भएको छ। तर तपाईँलाई थाहा छ कतिपय नेपालीहरू विदेश गइसकेपछि नेपालमा व्यवस्था गर्छन् नि, किन भन्नुहोस् त?
अनि त्यो हामीले तान्न नसकेका हो, त्यो हाम्रो कमजोरी हो होइन। त्यो होइन
भवनजी, धेरै नेपालीले चाहिँ नेपाल बिर्सेका छन् भवनजी।
2003 सालमा हामीलाई त्यही खड्किएर नै मुलुकबाट चाहिँ फर्केर गइसकेपछि, किनभने पहिलो कुरो कस्तो छ भने तपाईँले पनि यसरी बुझ्नुपर्छ, एउटा नेपाली जानु भनेको त्यहाँ चाहिँ कोही पनि चाहिँ ठुलो एउटा चाहिँ धनाढ्य भएर गएको होइन, त्यहाँ चाहिँ एकदम 0.5% मात्रै नेपालीहरू चाहिँ आफ्नो खर्चमा चाहिँ विदेशमा चाहिँ रमाइलो गरेर चाहिँ हिँड्न सक्छन् होला। त्यहाँ जाने भनेको बाध्यताको रूपमै कोही शिक्षा आर्जन गर्न गएका छन्, कोही चाहिँ रोजगारीको क्रममा जानुभएको छ। अनि त्यो देशमा हाम्रो जस्तो चाहिँ एउटा चाहिँ अनक्वालिफाइड मान्छेले गएर त्यहाँ इस्टाब्लिस हुनु भनेको ह्युज इन्भेस्टमेन्ट पर्छ। आफूलाई नै त्यहाँ इस्टाब्लिस गर्नलाई नै धेरै समस्या परेको हुन्छ।
होइन, आफू त गए गए परिवारलाई लिएर जान्छ नि त भवनजी।
होइन, तपाईँलाई के हुन्छ भने परिवारसँग छुट्टिएर बस्न चाहिँ कसलाई चाहिँ मनपर्छ होइन? परिवार त तपाईँले चाहिँ यो बिहा गरेको अथवा चाहिँ बस्ने भनेकै सँगै बस्नको लागि हो नि होइन? त्यो त लिएर जान सक्नेहरू त लिएर जान्छन्, तर त्यो मान्छेले त बिर्स्या त छैन नि। उसले चाहिँ विदेश गएर पनि हाम्रो चाहिँ के हुन्छ भने अझ सेकेन्ड जेनेरेसन के चाहिँ अहिलेसम्म चाहिँ पिर गर्न थालिसक्यो भने लन्डनमा अस्ति म कार्यक्रममा जाँदाखेरि भवनजी हेर्नुहोस्, हिजो त हाम्रो चाहिँ कार्यक्रमहरू हुन्थ्यो, हाम्रो छोरछोरीहरू आउँथे, यी सेकेन्ड जेनेरेसनका आउँथे। अब हाम्रो चाहिँ बढी चाहिँ हाम्रो चाहिँ स्पिच हुने भयो कार्यक्रममा, अनि बढी फर्मेलिटी हुने भयो, अनि चाहिँ बढी सम्मानका कार्यक्रमहरू आसन गर्ने कार्यक्रम हुने भयो, त्यो उनीहरूलाई बोर लाग्न थाल्यो। अहिले त यिनीहरू त हाम्रो कार्यक्रममा आउन छोडे, यिनीहरू त विदेशीसँग बिहा गर्न थालिसके, कमसेकम आउँथे, आफ्नै नेपाली नेपाली बिच बिहा गर्थे भनेर उहाँहरू त्यति चाहिँ हुनुहुन्छ कि
त्यसो भए अब कतिपय नेपालीहरू विदेशीसँगै बिहा गरेर घरजम गरेर बस्न थालिसके विदेशमा, उनीहरूको नेपालप्रतिको माया र स्नेह र मोह छैन अब।
होइन। अब बस्न त अनि मेरो पनि मिसेस मेरो जापानिज नै हो, मलाई चाहिँ माया भएको नेपाली भन्नुहुन्छ कि माया नभएको नेपाली भन्नुहुन्छ, त्यसरी नबुझ्नुहोस् तपाईँले होइन। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छ जापानिज भाषामा किमेचुके भन्छ क्या। तपाईँले यसरी चाहिँ तपाईँ भने यही मान्छेको हो भनेर चाहिँ त्यसरी फाकिदिने होइन कि होइन। त्यो मान्छे त होइन प्रत्येक अब ऊ चाहिँ के अरे मेरो मिसेसले मेरो छोरीलाई चाहिँ मेरो जापानिज छोरी जापानिज हो, माइती गर माइती गर भनेर चाहिँ उसले गीत नचाउन पनि उसले चाहिँ सिकाएको छ। उसले चाहिँ मेरो फेसबुकमा पनि तपाईँले चाहिँ भन्नुभएको थियो, लाइक पनि तपाईँले कमेन्ट गर्नुभएको थियो होइन, माइती गर नचाउन सिकाएको छ। मैले चाहिँ जापानिजलाई नेपाली बनाइरहेको छु होइन। हामी चाहिँ नेपाली आफ्नै नेपालीहरू
त्यसो भए भवनजी, विश्वमा बस्ने नेपालीहरू तपाईँले भन्नुभयो थोरै मात्रै धनी छन्, उनीहरूले नेपालमा धेरै लगानी गर्न सक्दैनन् भन्ने तपाईँको निष्कर्ष आयो।
होइन आर्थिक रूपमा बढी सम्पन्न भन्छु होइन। म चाहिँ कस्तो भने थोरै मात्रै धनी भने हामी सबै धनी छौँ, हामी कोही पनि नेपालीहरू संसारमा कोही पनि गरिबै छैन होइन। हामीसँग कसैसँग के छ
तर कतिपय त कमाएर खान नपुग्ने पनि छन् नि विदेशमा, छैन नेपालीहरू।
होइन, तपाईँलाई त्यही भएर चाहिँ त्यसलाई चाहिँ यसरी भनौँ कि अब हामी मुलुक समृद्ध बनाउने भन्छौँ होइन, समृद्धिमा धेरै चिजहरू आउँछन् कि अब त्यसमा हामी कहिले पनि अब के उसले चाहिँ के भन्नुहुन्छ भने खप्तर स्वामीले चाहिँ के भन्नुहुन्छ भने यदि तपाईँलाई चाहिँ धनको कुरा गर्नुहुन्छ भने गरिबको शब्द पनि ओडमा ननिकाल्नुहोस् होइन भनेर चाहिँ भन्नुहुन्छ कि।
तर भवनजी तपाईँलाई थाहा छ कतिपय नेपालीहरू विदेशमा गएर जे काम गर्न पनि तयार हुन्छन्, तर नेपालमा किन काम गर्न चाहँदैनन्?
हजुर, त्यो वातावरण नमिलेको हुनसक्छ अनि त्यसको लागि चाहिँ हामी पहल गरौँ न, त्यो मेकानिजम बनाउने हो होइन। त्यसरी नै होइन यो फलानु चाहिँ विदेश गएर आयो भने
आफ्नो देशमा चाहिँ केही गर्न नचाहने अनि विदेशमा गएर जे पनि गर्ने नेपालीहरूले जे काम पनि गर्ने।
होइन हामी पनि त गर्दैनौँ नि। ल होइन, उसमा चाहिँ तपाईँलाई चाहिँ आज चाहिँ ल ऋषिजी उसमा चाहिँ आज होटलमा चाहिँ तपाईँ चाहिँ डिसवासिङ गर्न जाउँ त भन्यो भने होइन म त यत्रो पत्रकार भनेर तपाईँलाई चाहिँ आफ्नो प्राइडले चाहिँ तपाईँलाई चाहिँ गर्छ। संसारको मान्छे नै त्यही नै हो होइन। कस्तो हुन्छ भने नदेखेको ठाउँमा तपाईँले जे पनि गर्नुहुन्छ फेरि होइन। संसारकै ठाउँमा चाहिँ संसारकै मान्छेहरू, त्यो नेपाली मात्रै होइन कि जापानिज पनि त्यही नै हो, अमेरिकन पनि त्यही नै हो होइन। अब चाहिँ कोही चाहिँ फ्रेन्चहरू यहाँ आएर चाहिँ यहाँ चाहिँ के अरे चाहिँ चिज बनाएर चाहिँ बसेका नेपालीहरू पनि छन् नि होइन। अब यो भने मतलब त्यही चाहिँ उहाँले किन फ्रान्समा गर्न सक्नुहुन्न भने चाहिँ उहाँलाई आफ्नो चाहिँ ऊ हुनसक्छ, लोकालिटी हुनसक्छ, आफूलाई नयाँ वातावरण अथवा चाहिँ मलाई आफ्नै संसारको दुनियाँको फिलिङ हुनसक्छ।
तपाईँ सम्पन्न नेपाली हो भवनजी, तपाईँसँग पैसा छ, तर नेपालमा तपाईँले जुन जुन उद्योगमा लगानी गर्नुभएको छ सबै उद्योग किन सफल हुन सकेन?
चरणमा छ। म त के भन्छु भने हामी चाहिँ कस्तो हुन्छ भने त्यो जुन एउटा हुन्छ नि योजना होइन, 3 वर्षीय, 5 वर्षीय, 10 वर्षीय योजना हुन्छ। मैले पनि के भनेको थिएँ भने आज लगानी गरेर आजै चाहिँ मैले फल कमाउँछु भनेको भए मैले त्यति बेला मैले छुट्टै बिजनेस ठान्थेँ होला। अब मैले अब यहाँ अपर्च्युनिटीहरू धेरै थिए, जस्तो अब ल्यान्डका अपर्च्युनिटीहरू छन्। मैले चाहिँ के गरेँ भने यो देशको चाहिँ केही इन्डस्ट्रिजहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने र त्यसको चाहिँ म उदाहरण बन्न चाहन्छु भनेर लागेको थिएँ। त्यसले गर्दाखेरि पनि यो चाहिँ अलिक प्रोसेस।
विविधहरू त सफल हुन सकेन तपाईँको,
म आजको दिनमा तपाईँले त्यो भन्नुहुन्छ, म मेरो चाहिँ हेड अफिस तपाईँले नक्सालमा देख्नुहुन्छ, त्यत्रो बिल्डिङमा मेरो बिबी एयरवेजभन्दा धेरै ठुलो चाहिँ इन्कम जेनेरेट गर्ने चाहिँ कम्पनी त्यहाँ छ। तर चाहिँ मैले त्यो बिल्डिङको नाम मैले बिबी एयरवेज राखेर बसेको छु। मलाई त्यो प्यासन छ कि एक दिन म यसलाई चाहिँ सफल एयरलाइन्स बनाएर चाहिँ देखाउँछु। मैले के भनेको थिएँ त्यति बेला चाहिँ लाइसेन्स लिँदाखेरि गभर्मेन्टलाई के भनेको थिएँ भने मलाई लाइसेन्स दिनुहोस्, म अरू जस्तो होइन 6 महिनाभित्र उडाइदिन्छु भनेर भनेको थिएँ। मैले 6 महिनाभित्र उडाएँ होइन, उडाएँ।
उडाउनु भयो तर 2 महिनामा बन्द भयो नि त।
तर मैले के भने उडाएँ, तर त्यति बेला मेरो चाहिँ पहल भनेको अर्को थियो, छुट्टै थियो। नेपाली तपाईँलाई चाहिँ एउटा चाहिँ अचम्म लाग्न सक्छ, कुनै पनि देशमा एयरलाइन्स चलाउनु भनेको होइन आफ्नो प्रडक्ट छ नि, विदेशी एयरलाइन्सलाई भन्दा नेपाली एयरलाइन्स चलाउनु चाहिँ 33% चाहिँ अपरेटिङ कस्ट चाहिँ महँगो छ कि यो देशमा होइन। कुनै पनि देशले चाहिँ आफ्नो देशको प्रडक्टलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ अर्का देशलाई चाहिँ उ गर्छ। नेपाली विदेशी एयरलाइन्सको टिकट काट्ने बित्तिकै त्यो पैसा भनेको विदेश जाने हो होइन। त्यस्तो देशमा, त्यस्तो इन्डस्ट्रीमा तपाईँलाई चाहिँ 33% फ्युल ट्याक्स तपाईँलाई चाहिँ कतार एयरवेजले तिर्नु पर्दैन, बेबी एयरवेजले तिर्नुपर्छ। त्यसमा चाहिँ सब्सिडिजको रूपमा चाहिँ 10% एक्स्ट्रा छ। भ्याट अर्कोले तिर्नु पर्दैन, एयरलाइन्सले तिर्नुपर्छ, के अरे लोकल एयरलाइन्सले। त्यो इभन बिबीले मात्रै होइन, हिमालयनले पनि तिर्नुपर्छ र उसले पनि यो के अरे भन्छ आरएले पनि तिर्नुपर्छ होइन। अब त्यो चाहिँ फेरि चाहिँ विदेशी एयरलाइन्सले तिर्नु पर्दैन भनेपछि 33% एउटा 2% तलमाथि भएर त कति ठुलो कम्पिटिसन हुन्छ भने 33% अपरेटिङ कस्टमा तपाईँले चाहिँ यहाँ सस्टेन गराउनु भने धेरै गाह्रो पर्छ।
तपाईँले नेपाल एयरलाइन्सको जहाज किन्नुभयो तर थन्केर बस्यो नि, 14 करोड रुपियाँ त तपाईँको खेर गयो नि।
हजुर, यसको हाम्रो छुट्टै यसको आफ्नो प्लान छ हेर्नुहोस् होइन। अब हामी तत्काल नै यसलाई पहिले मैले मिडियामा ल्याउन पनि भनेको थिएँ होइन। यसलाई हामीले चाहिँ के गरेका छौँ भने अब सस्टेनेबल अहिले हाम्रो चाहिँ कम्पनीमा हामीले एउटा सफल रूपमा चाहिँ एयरलाइन्स चलाउनु भएको मेगा मल्दिभ्सको पहिलाको चाहिँ चेयरम्यानलाई चाहिँ मैले कम्पनीमा ल्याएर चाहिँ उहाँलाई चाहिँ मैले एउटा चाहिँ पार्टनर्स र उहाँलाई चाहिँ मैले ऊ पनि म्यानेजिङ डाइरेक्टर पनि चाहिँ बनाएको छु। उहाँ त्यसमा एकदम ठुलो चाहिँ अनुभवी पनि हुनुहुन्छ र हामीले एउटा नेपालकै होल एभिएसन यहाँको चाहिँ एयरपोर्ट म्यानेजमेन्ट पनि अव्यवस्थित छ। अब यहाँको ग्राउन्ड ह्यान्डलिङहरू चाहिँ महँगो छ र हाम्रो चाहिँ अहिले चाहिँ भइरहेको एक्जिस्टिङ, किनभने हाम्रो जत्रो चाहिँ साइजका चाहिँ एयरपोर्टहरू संसारमा राम्रोसँग चलिरहेका चाहिँ धेरै उदाहरणहरू छन्।
एकदम क्लियर कट जनतालाई बताउनुहोस्, किनभने भवन भट्ट सफल हुनुभयो, एनआरएनको अध्यक्ष हुनुहुन्छ, विश्वव्यापी रूपमा तपाईँको नाम छ, पहिचान छ, तर तपाईँले सञ्चालन गरेका उद्योगहरू असफल भयो हो नेपालमा।
मलाई चाहिँ के लाग्छ भने यो सफल हुने चरणमा छ, क्रममा छ र यसलाई म बनाएरै छाड्छु भन्ने चाहिँ यो एउटा मेरो चाहिँ प्यासन, यसलाई चाहिँ मेरो धैर्यता भन्छु।
धैर्यता छ,
हजुर, र किनभने म असफल होइन, नेपालमा हजुर जान्छन् तर नेपालमा ठुलो ह्युज अपर्च्युनिटी पनि छ, यहाँ एउटा यो लगानीको सम्भावना पनि छ, यहाँ सफल हुने धेरै तरिकाहरू पनि छन्।
निकट भविष्यमै तपाईँको सपना पुरा हुन्छ, तपाईँले सञ्चालन गरेका उद्योगहरू मुनाफामा जान्छन्।
म तपाईँलाई नै भन्छु, म यहाँ चाहिँ आएको भनेको 6 वर्ष भयो। यहाँ पचासौँ वर्ष सङ्घर्ष गरेर सफलताको मुख देखाउने हाम्रा चाहिँ अब इन्डस्ट्रीहरूको अगाडि त म त धेरै भर्खर चाहिँ एउटा चाहिँ बामे सर्ने बच्चा हो नि। म त्यो क्रममा छु कि नेपाली वातावरणसँग चाहिँ रिलेभेन्ट अर्गनाइजेसनहरूलाई चाहिँ बढाउने, अब यसलाई चाहिँ हामीले चाहिँ अब एउटा होल्डिङ्स कम्पनीको रूपमा पनि बनाइसकेका छौँ, एउटा स्ट्रक्चरको रूपमा पनि यसलाई अगाडि बढाएर चाहिँ
अब तपाईँ जापानमा उद्योगपति भएर नबस्ने, नेपालमै आउने।
म धेरै देशमा हुन सकिन्छ। अब जापानको एक्जिस्टिङ मेरो बिजनेस त्यसरी नै एक्जिस्टिङ रूपमा म अगाडि बढाइराख्छु भने म नेपालको रूपमा पनि म अगाडि बढाउन चाहन्छु। यस्तै लगायत नै
त्यसमा जापानमा तपाईँको अहिले कति उद्योग धन्दा छ भन्नु त ठ्याक्कै 1 2 3
हाम्रो सिस्टर कम्पनीहरू भनेको 32वटा जति छ र मेन भनेको हाम्रो हस्पिटालिटी बिजनेसमै छ। अनि अब त्यहाँ चाहिँ रेस्टुरेन्ट्सहरू हाम्रो मेन छ। अब त्यो बाहेक अब चाहिँ अब रियल इस्टेट, ट्राभल एजेन्सी अनि हामीसँग यो अपरेल्स कम्पनी पनि त्यहाँ छ। अब ती चाहिँ धेरै साना उहरूका छन् भने अनि अब इन्भेस्टमेन्ट कम्पनीहरू पनि छ। अनि अब त्यहाँ चाहिँ त्यसको चाहिँ सब्सिडिज कम्पनी गर्दाखेरि हामीसँग चाहिँ 32वटाको चाहिँ हाराहारीमा छ। हजुर,
32वटा कम्पनी तपाईँसँग जापानमा हुँदाखेरि नाफा चाहिँ कति गर्नुहुन्छ तपाईँ वर्षमा, ठ्याक्कै भन्नुहुन्छ आज?
होइन, नाफा भनेको कस्तो हुन्छ भने विदेशमा यहाँ जस्तो चाहिँ के हुन्छ भने आज यो बेचेर चाहिँ यति नाफा भन्ने हुँदैन, कम्पनीको एसेट भ्यालु बनाउने भन्ने हुन्छ। अब हामीले चाहिँ अहिले अब हाम्रो चाहिँ कम्पनीले त्यहाँ चाहिँ कारोबार चाहिँ होइन 33 अर्ब चाहिँ वार्षिक रूपमा चाहिँ कारोबार गर्छ। त्यसलाई चाहिँ अब त्यो कम्पनीको एसेट भ्यालुको रूपमा कारोबार गर्छ।
वार्षिक 33 अर्बको कारोबार गर्ने भवन भट्ट आज जापानमा सबैको मन जितेर बस्नु भएको छ।
अब सबैको जितेको जस्तो लाग्छ मलाई।
नेपालीको पनि मन जित्नुहोस्।
हजुर, अब म त त्यो जितेर त यहाँ आएको छु होला।
समृद्धि र विकास तपाईँको कार्यकालमा होस् भन्ने हाम्रो चाहना हो। नेपालमा प्रगति होस्, उन्नति होस्, त्यो सम्भावना छ।
छ।
सबै एनआरएनका मेम्बरहरू सन्तुष्ट हुनुपर्छ, खुसी हुनुपर्छ, त्यो तपाईँको दायित्व र जिम्मेवारी पनि हो।
हजुर,
त्यसमा तपाईँ एकदम कन्भिन्स हुनुहुन्छ। तपाईँको कार्यकालमा ड्रास्टिक चेन्ज हुन्छ उस भए एनआरएनमा। अब
यसलाई हामीले अध्याय 2 भनेका छौँ। दोस्रो किनभने अब एनआरएनले रियल सरकारसँग नै मिलेर नै अब यो विकास र समृद्धिसँग चाहिँ जोडिएर चाहिँ काम गर्नुपर्ने यस हिसाबले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ दोस्रो अध्याय र ड्रास्टिक चेन्ज हुने चाहिँ मैले देख्छु।
तपाईँले जापानमा कसरी व्यापार सुरु गर्नुभयो भन्नुहोस् त ठ्याक्कै समरीमा। तपाईँको सुरुवात कसरी भयो जापानमा व्यापारको?
अब त्यो लामो पनि छ। म विद्यार्थीको रूपमा गएको थिएँ। विद्यार्थीको रूपमा जाँदाखेरि आफ्नो अब दैनिक जीवन यापन र
के गर्नुभयो तपाईँले जापानमा?
पार्ट टाइम जब गर्नुपर्छ।
पार्ट टाइम जब के गर्नुभयो तपाईँले?
अब धेरै ठाउँहरूबाट मैले धेरै ठाउँमा पनि भनिसकेको छु भन्दाखेरि अब त्यहाँ अब मैले अब जहाँबाट पनि मैले चाहिँ सुरु गर्दाखेरि चाहिँ अब जेरोबाट नै सुरु गर्नुपर्छ भनेर मैले चाहिँ छानेको मैले बिजनेस चाहिँ के थियो भने हस्पिटालिटी बिजनेस थियो, रेस्टुरेन्ट नै मैले गर्छु भनेको थिएँ, किनभने इन्ट्री गर्न सजिलो थियो।
आज भनिदिनुहोस् न यो कार्यक्रममा, लोकप्रिय कार्यक्रम भनिदिनुहोस्।
त्यसको चाहिँ सबभन्दा अब स्टार्टिङ फेज भनेको चाहिँ अब छिर्दाखेरि अब त्यहाँ डिसवासिङ गर्नुपर्ने, अब सफाइ गर्नुपर्ने, अब त्यो अब त्यहाँ के सफा सुग्घर गर्नुपर्ने, त्यो लेभलबाट मैले चाहिँ सुरु गरेँ। अब त्यसमा अब मैले त्यसपछि अनुभव गेट गर्दै गइसकेपछि म डिफ्रेन्ट आफ्ना विभिन्न क्षेत्रहरूमा चाहिँ मैले काम गर्ने मौका पनि पाएँ र म्यानेजमेन्टको पनि मैले हेर्ने मौका पाएपछि मैले आफैले बिजनेस गर्न सक्छु भन्ने मलाई आफू कन्फिडेन्ट भएपछि अनि मैले चाहिँ फर्स्ट रेस्टुरेन्ट चाहिँ मैले आफूले चाहिँ 2002 सालमा चाहिँ मैले त्यहाँबाट स्टार्ट गरेँ। अनि अब त्यसलाई नै अनि विस्तार गर्दै एउटा चाहिँ मैले पहिला चाहिँ मोडल बनाएँ एउटा, किन मोडल बनाउनु टाइम लागेको थियो, त्यो एउटा चाहिँ एउटा सक्सेस मोडल बनाउँ भने अनि त्यसै सक्सेस मोडललाई चाहिँ बढाउँदै जाँदाखेरि अनि हामीले चाहिँ जापानको होकाइडोदेखि ओकिनावासम्म त्यसलाई चाहिँ फैलाउने मौका पायौँ हामीले।
यो सबै नेपालीको लागि खुसीको कुरा पनि हो। भवन भट्ट एकदम क्षमतावान, जेनदार, इमान्दार व्यक्ति हुनुहुन्छ। जाँदा जाँदै अब एउटा गीत गाइदिनुहोस्। लाखौँ नेपालीले तपाईँको गीत सुनेर वाह वाह भवन भट्ट सबै कुरामा पोख्त हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ भनेर भन्छ। गीत गाइदिनुहोस्।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा डुल्ने टाकुरामा घुम्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। धन्यवाद।
कहिले पनि कहीँ पनि नझुक्नुहोस्, नेपाल र नेपालीको लागि काम गरिराख्नुहोस्। हाम्रो सहयोग र समर्थन तपाईँलाई भइरहनेछ। Thank you so much Bhawanji, thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।